आजको टपिक चाहिँ ई गभर्नेन्स है। ई गभर्नेन्स भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने हामी अहिले पब्लिक एडमिनिस्ट्रेसन विषय पढ्ने भएको हुनाले पब्लिक एडमिनिस्ट्रेसनको तपाईँहरूलाई मैले पहिला पढाउँदाखेरि पहिलो क्लासमा नै पब्लिक एडमिनिस्ट्रेसनको इभोल्युसन पढाएको थिएँ होइन। त्यसमा paradigm shift in public administration भनेर सार्वजनिक प्रशासनको पाँचवटा चरण पढाएको थिएँ। त्यो पाँचवटा चरणहरूमध्येमा प्रिमोडर्न फेज, ब्युरोक्रेटिक फेज होइन, नर्मेटिभ फेजसम्म आउँदाखेरि यो ई गभर्नेन्सको कन्सेप्ट खासै विश्वमा प्रयोगमा आएको थिएन। जब नेटवर्किङ गभर्नेन्सको कन्सेप्ट आयो अनि सिभिक रेस्पोन्सिभ गभर्नेन्सको कन्सेप्ट आयो, त्यसपछि ई गभर्नेन्सकै कुराहरू आएको पाइन्छ। यो ई गभर्नेन्सले चाहिँ पेपरलेस गभर्नेन्सले बढी प्रमोट गर्छ भनेर बुझ्नु पर्यो होइन। यो रिसेन्ट ट्रेन्ड अथवा चाहिँ नि जति पनि इमर्जिङ होइन कन्टेम्पोरेरी थ्योरिटिकल अप्रोचहरू पछिल्लो समयमा डेभलप हुँदै आएको छ पब्लिक एडमिनिस्ट्रेसन विधामा, यो मध्येमा एउटा नयाँ ट्रेन्ड चाहिँ ई गभर्नेन्स पनि हो होइन। हामीले चाहिँ गभर्नेन्सका विभिन्न खालको मोडेलहरू पढ्छौँ। त्यसमा तपाईँको ओपन गभर्नेन्सको कुरा, रेस्पोन्सिभ गभर्नेन्सको कुरा होइन, लिमिटेड गभर्नेन्सको कुराहरू अहिले नयाँ, त्यसपछि मल्टिलेयर अथवा पोलिसेन्ट्रिक गभर्नेन्सको कुराहरू पढ्छौँ। त्यस्तै चाहिँ नि ई गभर्नेन्सको कुरा पनि अहिले नयाँ चाहिँ ट्रेन्डको रूपमा चाहिँ गभर्नेन्स सिस्टमभित्र आएको पाइन्छ। अब सामान्यतया चाहिँ हामी के बुझौँ भने आजको क्लासमा चाहिँ ई गभर्नेन्सको सामान्य परिचयलाई कसरी हामीले डिफाइन गर्ने होइन, ई गभर्नेन्सको चाहिँ नि डाइमेन्सन कस्तो हुन्छ, यसले कुन कुन कुराहरूलाई चाहिँ इन्क्लुड गर्छ, यसको चाहिँ डिसएडभान्टेज एडभान्टेजहरू के हो, यसको च्यालेन्जहरू के हो र नेपालको सन्दर्भमा चाहिँ नेपालमा ई गभर्नेन्सको सम्बन्धमा कुन कुन खालको प्रोभिजन छ होइन, कन्स्टिट्युसनल अथवा लिगल प्रोभिजन कस्तो छ, इन्स्टिट्युसनल प्रोभिजनहरू कस्तो छ, अथवा अरू हामीले जो जो सिस्टमहरू होइन फङ्सनल चाहिँ नि जो प्रोभिजनहरू अथवा सिस्टमहरू प्रयोग गरिरहेका छौँ, सबै चाहिँ नेपालमा भएको प्रोभिजनहरूलाई पनि समेटेर आजको क्लास चाहिँ यसमै केन्द्रित हुन्छ है। पहिला चाहिँ नि ई गभर्नेन्स के हो भनेर बुझ्नु पर्यो। यहाँनिर दुईटा टर्म युज हुन्छ, एउटा ई गभर्नेन्स, एउटा ई गभर्मेन्ट। गभर्मेन्ट भन्ने बित्तिकै त्यो एउटा संस्था हो अथवा एक्टर हो भनेर बुझ्नु होला, जसले चाहिँ इलेक्ट्रोनिक डिभाइसहरूको प्रयोग गरेर सर्भिस डेलिभरी गर्छ, डेभलपमेन्टल एक्टिभिटिजहरू अपरेट गर्छ अथवा पोलिसी फर्मुलेट गर्छ होइन। गभर्मेन्ट एउटा इन्स्टिट्युसन हो, एक्टर हो भने गभर्नेन्स भने एउटा प्रोसेस हो, मेथड हो होइन। यो त बुझि नै हाल्नुहुन्छ। अब इलेक्ट्रोनिक गभर्नेन्स हामीले पढ्नु छ होइन, यो शासनको बारेमा पढ्नु छ, यो एउटा प्रोसेस हो, एउटा मेथड हो, टेक्निक हो होइन। सरकार र नागरिकलाई जोड्ने जुन बिचको चाहिँ नि प्रोसेस र मेथड छ अथवा टेक्निक छ, यसलाई हामी गभर्नेन्स भन्ने हो। अब त्यसो भए ई गभर्नेन्स भन्ने बित्तिकै सरकार र नागरिकलाई चाहिँ इलेक्ट्रोनिक डिभाइस थ्रु अथवा चाहिँ इलेक्ट्रोनिक जति पनि होइन नवीनतम जुन एउटा चाहिँ नि टेक्निकहरू छन्, यसको चाहिँ माध्यमबाट गभर्मेन्ट र सिटिजनलाई चाहिँ जोड्ने एउटा प्रक्रियालाई हामीले ई गभर्नेन्स भन्छौँ होइन। गभर्मेन्टले जनतालाई सर्भिस डेलिभरी गर्ने सन्दर्भमा होला अथवा चाहिँ गभर्मेन्टले चाहिँ नि जनताको आवश्यकता सम्बोधन गर्ने सन्दर्भमा इन्फ्रास्ट्रक्चर निर्माणमा होला, पोलिसी फर्मुलेसन गर्ने भएको होला होइन, अथवा चाहिँ तपाईँको चाहिँ नागरिकले सरकारको विषयमा चाहिँ आफ्ना गुनासोहरू अभिव्यक्त गर्दा होला अथवा आफ्ना आवाजहरू चाहिँ सरकार समक्ष राख्दा होला, यी यावत विषयको सन्दर्भमा चाहिँ इलेक्ट्रोनिक चाहिने डिभाइसहरू अथवा टेक्नोलोजिकल होइन टुल्सहरू प्रयोग गर्ने सन्दर्भलाई हामीले ई गभर्नेन्सको रूपमा लिन्छौँ। अब यहाँ के भन्छ भने electronic governance refers to the use of information and communication technology to enhance and support the delivery of government service, exchange of information, communication and transaction between the government and citizen, business and other governmental agency होइन। सरकारले सिटिजनसँग, बिजनेस सेक्टरसँग अथवा अरू नन गभर्मेन्टल इन्स्टिट्युसन अर्गनाइजेसनसँग विभिन्न खालको चाहिँ सम्बन्ध कायम गर्ने सन्दर्भमा चाहिँ इन्फर्मेसन, कम्युनिकेसन र टेक्नोलोजीको प्रयोग गर्छ भने त्यसलाई हामीले ई गभर्नेन्स भन्न सक्छौँ होइन। त्यो चाहिँ नि के हो भन्दाखेरि सर्भिस डेलिभरीको सन्दर्भमा हुनसक्छ होइन। त्यस्तै तपाईँको चाहिँ ट्रान्जेक्सन गर्दाखेरि जस्तो ट्याक्स पे गर्दाखेरि अथवा चाहिँ कुनै होइन एउटा जब को लागि चाहिँ भ्याकेन्सी चाहिँ अप्लाई गर्दाखेरि, अरू अरू सर्भिसको लागि चाहिँ नि हामीले अहिले अनलाइन ब्याङ्किङबाट अथवा ई सेवाबाट होइन खल्तीबाट यी विविध खालको चाहिँ नि टेक्नोलोजी प्रयोग गरेर हामीले राज्यको चाहिँ सार्वजनिक क्रियाकलापमा पनि आर्थिक कारोबार त्यसरी गर्न सक्ने खालको व्यवस्थापन हामी कहाँ पाइन्छ होइन, विश्वको अभ्यास छ। त्यसले गर्दाखेरि यो विविध खालको होइन ट्रान्जेक्सन गर्दा हुन पनि सक्छ अथवा अरू कुराहरू सर्भिस डेलिभरीका विविध विषयका सन्दर्भमा गभर्मेन्ट सिटिजन अथवा गभर्मेन्ट र बिजनेस सेक्टर अथवा गभर्मेन्ट र प्राइभेट अथवा नन गभर्मेन्टल सेक्टरको बिचमा एउटा रिलेसनसिप मेन्टेन गर्ने एउटा चाहिँ नि मोडर्न होइन टेक्नोलोजी अथवा मेथडको रूपमा होइन प्रोसेसको रूपमा हामीले ई गभर्नेन्सलाई लिने गर्छौँ। हिजो चाहिँ दुईटा पक्षको बिचमा संवाद हुँदा होइन कुनै एउटा अन्तर्क्रिया हुँदाखेरि आफ्नो आवाज, आफ्नो अधिकार, पहिचानका विशेषको सन्दर्भमा एउटा पक्ष र अर्को पक्षको बिचमा होइन प्रस्तुत गर्दाखेरि प्रत्यक्ष फिजिकल चाहिँ नि होइन भेटघाट हुनुपर्ने खालको बाध्यात्मक परिस्थिति थियो भने आज चाहिँ यो नयाँ इन्फर्मेसन टेक्नोलोजीको डेभलपमेन्टले, एडभान्समेन्टले के गरिदियो भन्दा यसलाई चाहिँ फेसिलिटेट गर्यो। फिजिकल चाहिँ नि होइन भेटघाट नभए पनि एउटा भर्चुअल रूपमा पनि धेरै हाम्रा चाहिँ नि होइन गतिविधिहरू हुन सक्ने खालको वातावरण जुन छ यसलाई चाहिँ हामीले ई गभर्नेन्सको एउटा लाभको रूपमा हेर्छौँ। अब हामीले के बुझौँ भने यसको पर्पोज के त, यसको गोल के हुन सक्छ होइन, ई गभर्नेन्स के का निम्ति भन्ने सन्दर्भमा चाहिँ the primary goal of e governance is to improve the efficiency, effectiveness, transparency and accountability of the government process होइन। शासन व्यवस्था सञ्चालन गर्ने सन्दर्भमा गभर्मेन्टले जति पनि एक्टिभिटिजहरू चाहिँ को नेतृत्व गर्छ त्यो सबै एक्टिभिटिजहरूमा इफिसियन्सी चाहिन्छ होइन। इफिसियन्सी भनेको के हो भन्दाखेरि मिनिमम कस्टको हामीले चाहिँ प्रयोग गरेर म्याक्सिमम आउटपुट दिन सक्छौँ भने त्यसलाई इफिसियन्सी भन्छ। इनपुट र आउटपुटको रेसियो जति घट्दै जान्छ त्यो चाहिँ इफिसियन्सी पनि बढ्दै जान्छ, त्यो होइन इन्डाइरेक्ट रिलेसन हुन्छ। जति चाहिँ तपाईँको चाहिँ इनपुट र आउटपुटको रेसियो ग्याप चाहिँ ठुलो निस्किन्छ त्यो भनेको चाहिँ इफिसियन्सी कमजोर हुँदै आउने भन्ने अर्थमा बुझ्नुपर्छ। त्यसले गर्दा इफिसियन्सीको अर्थ के हो भन्दाखेरि मिनिमम चाहिने इनपुटमा म्याक्सिमम आउटपुट चाहिँ हामीले अचिभ गर्न सक्छौँ भने त्यसलाई इफिसियन्सी भन्छ। इलेक्ट्रोनिक गभर्नेन्सको मेजर कन्सर्न पनि के हो भन्दाखेरि सरकारले अथवा राज्यको शासन व्यवस्थाले कम लगानीमा धेरै चाहिने प्रतिफल चाहिँ हासिल गर्न सकोस् होइन, सर्भिस डेलिभरीमा चाहिने कस्ट इफिसियन्सी कायम हुन सकोस्, गुड सर्भिसेस प्रोडक्सनमा त्यस्तै खालको चाहिने होइन कस्ट इफिसियन्सी कायम हुन सकोस्, अरू अरू डेभलपमेन्टल इन्स्टिट्युसनल होइन फर्मुलेसनको कुरामा अथवा पोलिसी फर्मुलेसन यी यावत विषयवस्तुमा चाहिँ सरकारले गर्ने सम्पूर्ण खालको डाइभर्स चाहिँ एक्टिभिटिजमा चाहिँ इफिसियन्सी कायम गर्नका निम्ति ई गभर्नेन्सको एउटा प्रपोज हुन्छ होइन। अर्को इफेक्टिभनेस भनेको के हो भन्दाखेरि प्रभावकारिता भनेको चाहिने जुन कुरा अचिभ गर्नुपर्ने एउटा टार्गेट छ अथवा जुन एउटा हाम्रो डेस्टिनेसन पोइन्ट छ त्यहाँ पुग्नका निम्ति अथवा हाम्रो प्रपोज जुन छ, एम जुन छ त्यसलाई अचिभ गर्नका निम्ति हामीले जुन जुन प्रोसेसहरू अपनाउँछौँ होइन, यदि जुन गन्तव्यमा हामी जानु छ त्यहाँ चाहिँ सर्टेन टाइम फ्रेमभित्र हामी जान सक्यौँ भने त्यो इफेक्टिभनेस भयो, अथवा सरकारले राखेको जुन टार्गेट छ, गोल छ त्यसलाई चाहिँ अचिभ गर्न सक्यो भने त्यो इफेक्टिभनेस भयो होइन। होइन चाहिँ नि त्यो गोल अचिभ गर्न सकेन अथवा चाहिँ टाइम फ्रेमभित्र जान सकेन होइन, एउटा निश्चित लागत, समय अथवा चाहिँ यो होइन निश्चित मापदण्ड अनुसार चाहिँ जुन कुरा प्राप्त गर्नुपर्ने थियो त्यो प्राप्त गर्न सकेन भने के हुन्छ भन्दा त्यसलाई चाहिँ प्रभावकारिता नहुनुको अर्थमा लिइन्छ। त्यसले गर्दा प्रभावकारिता अथवा इफेक्टिभनेसको रिलेसन जहिले पनि टार्गेटसँग, त्यसको चाहिँ डेस्टिनेसन पोइन्टसँग बढी यसको चाहिँ इन्टिमेट रिलेसन हुन्छ इफेक्टिभनेसको भनेर बुझ्नु होला। तर इफिसियन्सीको रिलेसन चाहिँ त्योसँग होइन, इफिसियन्सीको रिलेसन चाहिँ लागतसँग बढी चाहिँ महत्त्व राख्छ यसले होइन। कति लागतमा कति चाहिँ प्राप्ति भयो भन्ने कुरा इफिसियन्सीले हेर्छ। इफेक्टिभनेसले चाहिँ नि संस्थाले कुन उद्देश्य राखेको थियो त्यो उद्देश्य प्राप्त गर्न सक्यो या सकेन भन्ने कुरा हो, यसमा कति लागत लाग्यो भन्ने कुरा अर्थ राख्दैन होइन। यो चाहिँ इफिसियन्सी र इफेक्टिभनेसको फरक चाहिँ त्यो हो। यो ई गभर्नेन्सले दुईटै कुरालाई हेर्न खोज्छ होइन। अब ट्रान्सपेरेन्सी र अकाउन्टेबिलिटीको कुरा त ई गभर्नेन्सले हेर्छ होइन। ट्रान्सपेरेन्सी कुन मानेमा भने जति चाहिँ गभर्मेन्टको इन्स्टिट्युसन अर्गनाइजेसनभित्र कम्युनिकेसन टेक्नोलोजीको प्रयोग भयो अथवा चाहिँ यो नयाँ नयाँ होइन इनोभेटिभ चाहिने जति पनि टुल्सहरू छ होइन त्यसलाई चाहिँ एडप्ट गर्न सक्यो भने त्यहाँ के हुन्छ भन्दा त्यसले ट्रान्सप्यारेन्सी ल्याइदिन्छ। किनभने तपाईँको चाहिने त्यसलाई मोनिटर गर्न, रेगुलेट गर्नलाई, त्यसलाई अडिट गर्नलाई यसले चाहिँ फेसिलिटेट गरिदिन्छ। डेटाहरू चाहिँ होइन एकदम सिस्टमेटिक वेमा चाहिँ यसले राखिदिन्छ होइन। अनि तपाईँको चाहिने विभिन्न खालको टुलहरूको माध्यमबाट गभर्मेन्टका इन्स्टिट्युसनहरूलाई रेगुलेट गर्ने एउटा विभिन्न प्रोसेसहरू इस्टाब्लिस गरिदिन्छ। यसले के गर्छ भन्दा ट्रान्सप्यारेन्सी ल्याउँछ। हिजो चाहिँ भौतिक रूपमा भेटेर आर्थिक कारोबार हुनु र अहिले अनलाइन ट्रान्जेक्सन हुँदाखेरि के हुन्छ भन्दा हामी कहाँ स्टेटमेन्ट हुन्छ होइन, एउटा खालको प्रमाण हामी कहाँ हुन्छ।
त्यसले के गर्छ भन्दा ट्रान्सप्यारेन्सीले प्रमोट गर्छ। जब ट्रान्सप्यारेन्सीको कुरा आउँछ त्यहाँ अकाउन्टेबिलिटी त भइ नै हाल्छ होइन। राज्यको शासकीय संरचनाभित्र बस्ने कर्मचारी अथवा राजनीतिक प्रतिनिधि होइन, एउटा सार्वजनिक पोजिसनमा रहेको व्यक्तिले आफूले गरेका सम्पूर्ण गतिविधिको सन्दर्भमा तपाईँको चाहिँ जवाब दिन बाध्य गराउँछ यो ई गभर्नेन्सले होइन। किनभने सबै कुरा रेकर्डेड हुन्छ, सिस्टममा हुन्छ। जनताले अथवा चाहिँ यसको स्टेक होल्डरले सरकारको गतिविधिको सन्दर्भमा कुनै प्रश्न सोद्धा अथवा आफ्ना चाहिँ विषयवस्तुहरूलाई राख्दा त्यसको विषयमा प्रश्न पार्नुपर्ने बाध्यात्मक परिस्थिति चाहिँ गभर्मेन्टका होइन संरचनाभित्र बस्ने मान्छेहरूको छ। त्यसले गर्दा यो ई गभर्नेन्सले के गर्छ भन्दा अकाउन्टेबिलिटीलाई पनि प्रमोट गर्छ भनेर हामीले बुझ्नुपर्छ। यसलाई चाहिँ ई गभर्नेन्सको प्रपोज यो लाइन चाहिँ है। अर्को लाइनले के भन्छ भने e governance initiative aim to overcome the traditional bureaucratic challenge. मैले अघि पनि भने पब्लिक एडमिनिस्ट्रेसनको विधामा हामीले पाँचवटा प्याराडिम सिफ्ट पढेको हो। प्रिमोडर्न फेज, ब्युरोक्रेटिक फेज होइन, नर्मेटिभ फेज, नेटवर्किङ फेज र सिभिक रेस्पोन्सिभ गभर्नेन्सको फेज भनेर मैले पहिलो क्लासमा पढाएको थिएँ। यो मध्येमा ई गभर्नेन्सले के भन्छ भन्दाखेरि ट्रेडिसनल ब्युरोक्रेटिक जुन एउटा स्ट्रक्चर छ होइन, यो एकदम हाइरार्की बेस्ड स्ट्रक्चर छ अथवा अथोरिटी ड्रिभन चाहिँ नि स्ट्रक्चर छ, योबाट विथड्रु गर्नका लागि अथवा ओभरकम गर्नको निम्ति होइन पुरानो एकदम ट्रेडिसनल ब्युरोक्रेटिक थ्योरीबाट अब अगाडि आउनुपर्छ। अब हाइरार्कीको कुरा, फ्ल्याट टाइपको चाहिँ अर्गनाइजेसनल स्ट्रक्चरको कुरा होइन, अथोरिटी ड्रिभन यस्तो खालको डिरेक्सन होइन, कन्ट्रोल ओरिएन्टेड एडमिनिस्ट्रेटिभ सिस्टमको होइन भूमिकामा होइन। अब चाहिँ हामीले ई गभर्नेन्सबाट जानुपर्छ, पेपरलेस गभर्नेन्स हुनुपर्छ, एकदम थिन एन्ड लिन चाहिँ स्ट्रक्चरमा जानुपर्छ होइन। तपाईँको चाहिँ इन्टर इन्स्टिट्युसनल, इन्टर अर्गनाइजेसनल एउटा कोअपरेसन र नेगोसिएसन गर्दा चाहिँ पनि हामीले ई गभर्नेन्सको माध्यमबाट गर्नुपर्छ। डिजिटल डिभाइसको माध्यमबाट गर्दाखेरि भरपर्दो काम हुन्छ होइन, कोअपरेसन कोअर्डिनेसन गर्न भन्ने यो यावत विषयवस्तुहरूलाई समेट्नका निम्ति आधुनिक समाजले अपनाएको एउटा सिस्टमेटिक एउटा प्रोसेस र मेथडको रूपमा हामीले ई गभर्नेन्सलाई लिन्छौँ भन्ने बित्तिकै के बुझ्नु पर्यो भन्दा ब्युरोक्रेटिक चाहिने फेजबाट हामी जब चाहिँ अगाडि बढ्यौँ त्यसपछि चाहिँ ई गभर्नेन्सका कन्सेप्ट चाहिँ अगाडि आएको हो भनेर हामीले सामान्य चाहिँ त्यसरी बुझ्नुपर्छ है। अर्को चाहिँ यसले के भन्छ भने e governance helps to reduce corruption है, enhance accessibility and ultimately makes the government service more citizen centric or citizen friendly. E गभर्नेन्सको tool हामीले युज गर्दाखेरि करप्सन रिड्युस हुन्छ, किनभने अघि हामीले भन्यौँ ट्रान्सप्यारेन्सी हुन्छ, अकाउन्टेबिलिटी हुन्छ होइन। जहाँ ट्रान्सप्यारेन्सी हुन्छ त्यहाँ करप्सन मिनिमाइज स्वत हुन्छ र enhance accessibility and ultimately makes the government service more citizen centric. हिजो चाहिँ ई गभर्नेन्सको टुलहरू नहुँदाखेरि के हुन्थ्यो भन्दाखेरि गभर्मेन्टले प्रोभाइड गर्ने अथवा डेलिभर गर्ने सर्भिसहरूलाई हामीले दूर दराजमा सबै रिमोट र एरियामा चाहिँ हामीले चाहिँ यसलाई प्रोभाइड गर्न सक्ने एउटा सिचुएसन थिएन, डिफिकल्टिजहरू थियो हाम्रो जियो पोलिटिकल एउटा स्ट्रक्चरले होइन, हाम्रा विभिन्न खालको एउटा सेन्ट्रलाइज जुन एउटा अथोरिटी अथवा चाहिँ पावर रिसोर्स होइन, सबै कुराहरू जुन सेन्ट्रलाइज थियो, सेन्ट्रलमा भएको इन्स्टिट्युसन अर्गनाइजेसनले सम्पूर्ण चाहिँ नि डाइभर्स फिल्डमा चाहिँ नि होइन एकदम रिमोट ठाउँमा चाहिँ सर्भिस डेलिभरी गर्न सक्थेन। तर अहिले के भयो भन्दाखेरि इलेक्ट्रोनिक डिभाइस, इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीका विभिन्न खालको एडभान्स चाहिँ नि होइन मेकानिजमले गर्दा हामी के भयौँ भन्दाखेरि सम्पूर्ण जनताको एक्सेसिबिलिटी चाहिँ नि प्रमोट गर्नलाई सजिलो भयो होइन। यसले अलिक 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 के गर्यो भन्दा फेसिलिटेट गर्न सक्यो। यो कुराको साथसाथै के भयो भन्दाखेरि सर्भिस चाहिँ सिटिजन सेन्ट्रिक भयो अथवा सिटिजन फ्रेन्डली भयो होइन। आधुनिक समाज अनुसारको हामीले सर्भिस डेलिभर गर्नलाई सफल हुनलाई ई गभर्नेन्सको ठुलो कन्ट्रिब्युसन छ भनेर हामीले चाहिँ यसरी जोड्न पर्ने हुन्छ है। अर्को कुरा भनेको the success of e governance relies on the combination of technological infrastructure, policy framework and the active participation of the citizen and stakeholder. यो तिनटै कुरालाई हामीले चाहिँ नि होइन ध्यान दियौँ भनेदेखि चाहिँ नि ई गभर्नेन्स चाहिँ सक्सेस हुन्छ होइन। यो तिनवटा पक्षलाई हामीले चाहिँ होइन ध्यान गरेनौँ भनेदेखि के हुँदैन भन्दाखेरि ई गभर्नेन्स चाहिँ सक्सेस हुन सक्दैन भन्न खोजेको चाहिँ है। अब यसले तिनवटा कुरा गर्छ है। एउटा चाहिँ टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चरको कुरा गर्छ। इन्फर्मेसन र कम्युनिकेसनलाई हामीले चाहिँ एडप्ट गर्नका निम्ति पहिला स्ट्रक्चर बनाउनु पर्ने हुन्छ, इन्फ्रास्ट्रक्चर हुनुपर्छ होइन। त्यसमा चाहिँ संस्थागत संयन्त्र पनि चाहिन्छ। जस्तो हामी कहाँ चाहिँ नि इन्फ्रास्ट्रक्चरको कुरा गर्दाखेरि हाम्रो होइन सूचना तथा सञ्चार मन्त्रालय छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय छ होइन, सूचना प्रविधि केन्द्रहरू छन्, विभिन्न खालको आविष्कार जन्ने विभिन्न केन्द्रहरू छन् होइन। यिनी के हुन् भन्दाखेरि यो इन्फर्मेसन कम्युनिकेसनको लागि इन्फ्रास्ट्रक्चर हो। त्यस्तै नेपाल टेलिकमको कुरा, ब्रोडब्यान्ड चाहिने एउटा पोलिसी अन्तर्गत भएका विभिन्न खालको कामहरू, यो सबै के हो भन्दाखेरि यो इन्फ्रास्ट्रक्चर हो होइन। पहिला त इन्फ्रास्ट्रक्चर चाहियो र कम्युनिकेसन टेक्नोलोजी भन्ने कुरा इलेक्ट्रोनिक डिभाइस थ्रुबाट हुने हो। त्यसले गर्दाखेरि यसको सहजीकरणको लागि अथवा एउटा बेसिक फन्डामेन्टल चाहिँ फ्याक्टरको रूपमा चाहिँ हाम्रो यो इनर्जी पनि आवश्यक छ होइन। इनर्जीको तपाईँको जुन हाइड्रो पावर इनर्जी छ, हामी कहाँ हाइड्रो पावर भएन भनेदेखि तपाईँको जुन विद्युत हुँदैन, विद्युत भएन भने के हुँदैन भन्दा इन्फर्मेसन कम्युनिकेसन अथवा इलेक्ट्रोनिक गभर्नेन्सका टुल्सहरूलाई हामीले चाहिने होइन मोबिलाइज गर्न अथवा युटिलाइज गर्न गाह्रो हुन्छ। त्यसले गर्दाखेरि के बुझ्नु पर्यो भने हाइड्रो पावर चाहिनेको कन्स्ट्रक्सन गर्ने कुरा, यसलाई चाहिँ नि होइन अलिकति इन्लार्ज गर्ने कुरालाई पनि हामीले के भन्यौँ भन्दा इ गभर्नेन्सको एउटा इन्फ्रास्ट्रक्चरको एउटा बिल्डिङ प्रोसेसमै लिनुपर्छ त्यसलाई पनि। अर्को पोलिसी फ्रेमवर्क चाहिन्छ होइन, जस्तै तपाईँको चाहिँ इन्फर्मेसनसँग रिलेटेड पोलिसीहरू, कम्युनिकेसनसँग रिलेटेड पोलिसी, हाम्रो कन्स्टिट्युसनले गरेको व्यवस्था अथवा चाहिँ विभिन्न खालको एक्टहरू, रेगुलेसनहरू, डिरेक्टिभ्सहरू, पोलिसीहरू होइन, यो भिजनहरू जुन प्लानहरू छन्, बजेटमा जुन व्यवस्था गरिन्छ, अर्को सरकारको जुन एउटा होइन एनुअल जुन प्लान हुन्छ, वर्किङ प्रोसिजरहरू हुन्छ अथवा प्रेडिक्ट प्लानहरू हुन्छ, यी विविध पक्षमा चाहिँ पोलिसी लेभलमा पनि के गर्नु पर्यो भन्दा इ गभर्नेन्सको विषयलाई एड्रेस गर्नु पर्यो होइन। पोलिसीले एड्रेस गर्न सकेन भने इ गभर्नेन्सलाई कार्यान्वयन गर्न सम्भव छैन। र अर्को भनेको चाहिँ इ गभर्नेन्सको चाहिँ इम्प्लिमेन्टेसनमा लैजाँदा यसलाई चाहिँ पिपुल्स पार्टिसिपेसन अथवा चाहिँ स्टेक होल्डरको चाहिँ पार्टिसिपेसन चाहिन्छ होइन। जुन क्षेत्रका निम्ति यो चाहिँ हामीले इ गभर्नेन्सका टुल प्रयोग गरेको हो, त्यो सम्बन्धित क्षेत्रका मान्छेहरूलाई अवेर गर्नु पर्यो, इम्पावर गर्नु पर्यो कि त उनीहरूले के गर्न सकोस् भन्दा यस्तो खालको डिभाइस थ्रुबाट त्यो सेवा चाहिँ लिन सकोस्। जस्तो टिचिङ लर्निङ हामी अहिले पनि जुन एउटा हामी चाहिँ टोटल अनलाइन होइन, ब्लेन्डेड लर्निङ सिस्टमबाट हामी क्लासहरू चलाइरहेका छौँ। पढाउने पढ्ने काम चाहिँ अनलाइनबाट भइरहेछ, तर एक्जाम दिने हामी फिजिकल होइन एटेन्ड गर्ने एक्जाम दिने सिस्टम हामीले अपनाइरहेका छौँ। यो क्लास लिँदा टिचिङ लर्निङ एक्टिभिटिजमा पनि हामीले के गर्यौँ भन्दाखेरि स्टुडेन्टलाई पनि होइन एउटा संस्थाले चाहिँ आधिकारिक चाहिँ आइडी बनाइदियो होइन, त्यसलाई चाहिँ अलिकति सहजीकरण गरिदियो, टिचरलाई पनि चाहिँ त्यसमा जोइन गर्यो होइन, त्यसमा केही कुराहरू सिकायो। अनि यो दुइटै पक्षलाई पार्टिसिपेट गराएर मात्रै यो सम्भव हुन्छ होइन। यो टिचिङ लर्निङमा हामी टिचर स्टुडेन्टको पार्टिसिपेसनको कुरा हो। त्यस्तै गरी तपाईँको चाहिँ अरू अरू सेवा जुन जुन पक्षलाई लाभ लिन्छ त्यो पक्षको चाहिँ लाभ लिने चाहिँ पक्षको पार्टिसिपेसन चाहिन्छ भन्ने कुराहरू चाहिँ यो हो। र यो प्रोसेसमा आउनुभन्दा पहिला जुन यो विषयसँग सम्बन्धित डिसिजन गरिन्छ संस्थाले अथवा पोलिसी बनाउँछ, त्यो पोलिसी र डिसिजन गर्दै गर्दा पनि सम्बन्धित स्टेक होल्डरको पार्टिसिपेसनमा डिसिजन र पोलिसी बन्यो भने त्यसलाई कार्यान्वयन गर्न सजिलो हुन्छ होइन। पार्टिसिपेसन भएन भने त्यसलाई चाहिँ कार्यान्वयन गर्न सम्भव हुँदैन। त्यसले गर्दाखेरि यसले भन्न खोजेको कुरा के हो भने यो तिनटै विषय होइन, एउटा टेक्नोलोजिकल इन्फ्रास्ट्रक्चर चाहिन्छ, एउटा पोलिसी फ्रेम चाहिन्छ, एउटा चाहिँ सम्बन्धित पक्षको स्टेक होल्डरको पार्टिसिपेसन चाहिन्छ। यति कुरा भयो भने इ गभर्नेन्सलाई चाहिँ हामीले इम्प्लिमेन्टेसन गर्न सक्छौँ भन्ने अर्थमा चाहिँ यसले भन्न खोज्यौँ।